Brought to you by
Guest Bank, power to succeed.
सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वको लागि पनि। नमस्कार, प्राइम स्टोरीमा स्वागत छ। म पंकज अधिकारी। दर्शकहरू, हरेक मानिसलाई राम्रो लगाउने, मिठो खाने र सुख शैलमा जीवन बिताउने आकांक्षा हुन्छ। हरेक जीवित प्राणीमा यस्तो आकांक्षा पलाउनु स्वाभाविक पनि हो। तर जब मानिसको मनमा असीमित आकांक्षाहरू र लोभ लालचले डेरा जमाउँछ, तब उसले अनियमितता गर्न थाल्छ वा भ्रष्टाचार गर्न थाल्छ। विश्वमा अनियमितता र भ्रष्टाचार नगर्ने देश सम्भवतः छैन नै, तर नेपालमा जस्तो मौलाएको भ्रष्टाचार पनि विरलै देशमा पाइन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले पनि त्यही देखाउँदै आएको छ। यही बढ्दै गएको अनियमितता र भ्रष्टाचार न्यूनीकरणको लागि अहिले नेपालमा धेरै अभियानहरूको सुरुवात भइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना पनि सोही उद्देश्यका साथ भएको थियो, जसले शनिबार 21 वर्ष पार गरेको छ र सोही उपलक्ष्यमा काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गर्यो। सार्वजनिक पद धारण गरेका पदाधिकारीहरूलाई नैतिकवान र जिम्मेवार बनाउने मुख्य उद्देश्यका साथ गठन गरिएको आयोग अहिले उद्देश्य अनुरूप काम गर्न नसकेको भन्दै विवादमा तानिन थालेको छ। आयोगले वार्षिकोत्सव मनाइरहँदा कार्यक्रममा उपस्थित वक्ताहरूले किन आयोगको खिल्ली उडाए अनि कार्यक्रममा प्रमुख अतिथि बनेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया कस्तो रह्यो, यो हेर्नुहोस्।
विक्रम सम्वत 2046 सालको जनआन्दोलन र 2047 सालमा नयाँ संविधान बनेपछि देशले हरेक क्षेत्रमा फड्को मार्यो। यसपछि नै हो सुशासनका लागि कानून बनेको, देश विकासका लागि नीति नियम बनेको अनि सामान्य नागरिकले नेपाली हुन पाएकोमा गर्व गर्न पाएको। त्यति नै खेर विक्रम सम्वत 2047 सालमा सार्वजनिक पद धारण गरेका पदाधिकारीहरूलाई नैतिकवान र जिम्मेवारी बनाउने मुख्य उद्देश्यका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गरियो। सार्वजनिक पदमा बसेर पनि कर्मचारीहरूले आफ्नो हितको लागि, व्यक्तिगत स्वार्थको लागि र उनीहरू धन सम्पत्तिमा मात्रै लिप्त हुन थालेपछि उनीहरूलाई कानुनी दायरामा ल्याउने र दण्डित गराउने अभियान स्वरूप यो आयोगको गठन गरिएको हो। आयोगले शनिबार स्थापनाको 21 वर्ष पूरा भएको उपलक्ष्यमा विशेष कार्यक्रमको आयोजना गर्यो। कार्यक्रम एक हिसाबले रोमाञ्चक बन्यो। लामो समयदेखि प्रमुख विहीन बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यसमा पनि राजनीतिक नियुक्ति लगायतका विवाद आइरहेको अवस्थामा आयोगले मनाएको वार्षिकोत्सव जुहारी जस्तै बन्यो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रमुख अतिथि बनेका कार्यक्रममा सरकार र स्वयं प्रधानमन्त्री भट्टराईलाई व्यङ्ग्य गर्नेहरूको पनि कमी रहेन। प्रधानमन्त्रीले अख्तियार लगायतका अन्य संवैधानिक निकायहरूमा योग्य, दक्ष, अनुभवी, विशेषज्ञ र क्षमतावान प्रमुख आयुक्त र आयुक्तहरूको पद पूर्ति गर्ने बताइरहे पनि सो काम हुन नसक्दा उनले सरोकारवालाहरूको गाली र व्यङ्ग्य खेप्नु पर्यो।
विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने अपराधीहरू आज मैले देखेको छु, सम्माननीय प्रधानमन्त्री सर्वोच्च अदालतले फैसला गरेर अपराध सजाय तोकेका मान्छेहरू कहिले सम्माननीय प्रधानमन्त्रीको छेउमा हुन्छन्, कहिले गृहमन्त्रीको छेउमा हुन्छन्। सबभन्दा पहिला नीतिश कुमारले आफ्नो पार्टीभित्रका डनलाई कारवाही गर्नु, आफ्नो पार्टीभित्रका भ्रष्टहरूलाई कारवाही सुरु गरेको हुनाले आज बिहारको नक्सा फेरिएको छ। तपाईँ बिहार जाँदै हुनुहुन्छ, बिहार जानुभन्दा पहिला आफ्नै पार्टीभित्र बसेका अपराधीहरू जसलाई जनताले देखिराखेका छन्, सार्वजनिक भइराखेको छ, पार्टीभित्र बसेका अपराधीहरू चाहे एमालेका हुन् चाहे काङ्ग्रेसका हुन्, राजनीतिक संरक्षणमा बसेका र पुलिसहरूलाई लाचार बनाएका गृहमन्त्रीजीले जवाफ दिनुहुन्छ, के भन्नुहुन्छ भने ठुलो पार्टीको झगडामा मलाई किन फसाउनु?
हो, भ्रष्टाचार सधैँ माथिल्लो तहको राजनीतिक र प्रशासनिक नेतृत्वबाट वा उनीहरूकै संरक्षणमा हुने गर्छन्। त्यही राजनीतिक भागबण्डाका कारण आयोगमा समेत प्रमुख आयुक्त नियुक्त हुन नसक्दा यस्ता अभिव्यक्ति आउनु अस्वाभाविक पनि होइन। सर्वोच्च अदालतले दोषी ठहर गरेका थुप्रै व्यक्तिहरू अहिले राजनीतिक आडमा लुकिरहेका छन्। यता प्रधानमन्त्री भट्टराईले भने प्रमुख आयुक्त रिक्त रहेका सम्पूर्ण संवैधानिक निकायहरूमा छिट्टै नै कुनै पनि पार्टीको झोला नबोकेका र क्षमतावान व्यक्तिहरू पद पूर्ति गर्ने तयारी भइरहेको आश्वासन दिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत अन्य संवैधानिक निकायहरूमा योग्य, दक्ष, अनुभवी, विशेषज्ञता प्राप्त र क्षमतावान प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्ति हुन सकोस् भन्ने अभिप्रायले मैले सरकार प्रमुखको पद सम्हालेपछि उल्लेखित संवैधानिक पदपूर्तिको लागि सूचना प्रकाशित गरेको र विज्ञहरूको रोस्टर तयार गरी नियुक्ति गर्ने प्रक्रियामा सरकार रहेको कुरा स्पष्ट पार्न चाहन्छु। त्यसैगरी संवैधानिक निकायको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ बढी क्रियाशील, सशक्त र सुदृढ बनाउन म कटिबद्ध छु।
शक्ति र सत्ताकै आडमा देशमा भ्रष्टाचार मौलाउँदै गइरहेको प्रति प्रधानमन्त्री भट्टराईले स्वीकार गरे। तसर्थ उनले भ्रष्टाचारको नियन्त्रणका लागि राजनीतिक नेतृत्व भ्रष्टाचार मुक्त हुनुपर्ने र त्यसबाट मात्रै देशमा सुशासन कायम हुन सक्ने प्रतिक्रिया दिए। कार्यक्रममा जति व्यङ्ग्य खेप्नु परे पनि उनले अझै पनि नेपाललाई पूर्ण सुशासन र भ्रष्टाचार मुक्त देश बनाउन आफू पछि नहट्ने प्रतिबद्धता जाहेर गरे।
यो सरकारले शान्ति र संविधानलाई पहिलो प्राथमिकता दिएको भए पनि आर्थिक वृद्धि हासिल गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने यसका अन्य प्रमुख एजेन्डा हुन्। कम भ्रष्टाचार हुने मुलुकको सूचीमा आगामी दिनमा नेपाललाई पुर्याउन ठोस कार्यक्रम लागू गर्न सरकार पछि नपर्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु।
नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने कानून र संयन्त्रहरू निर्माण नभएका भने होइनन्, तर सुशासनको अभाव र मौजुदा कानूनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा नै नेपालमा भ्रष्टाचारको समस्या दिनानुदिन बढ्दै गइरहेको छ। तसर्थ पनि ट्रान्सपरेन्सी इन्टरनेसनल लगायतका अन्य अन्तर्राष्ट्रिय निकायहरूले नेपाललाई बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा अंकित गरेको छ। आयोगकै सचिवले पनि प्रधानमन्त्रीलाई गुनासो सुनाउन पछि परेनन्। राजनीतिक आडमै भ्रष्टाचार भइरहेको छ र मौलाइरहेको छ।
ट्रान्सप्यारेन्सी इन्टरनेसनलकै भनाइलाई यदि हेर्ने हो भने पनि पोलिटिकल करप्सन अथवा पोलिटिकल पार्टीहरूले गरेको करप्सनकै कारणले हामी चाहिँ बढी भ्रष्टाचार जन्य मुलुकमा चाहिँ सूचीकृत भइरहेको अवस्था छ। त्यस कारणले हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि सबै पार्टीहरू चाहिँ पारदर्शी हुनुपर्छ, सबै राजनेताहरूले चाहिँ आफ्नो चाहिँ दायित्व चाहिँ स्वीकार गर्नुपर्छ र मुलुकलाई चाहिँ भ्रष्टाचार चाहिँ भनौँ न कम हुने सूचीमा चाहिँ राख्नुपर्छ र यो काम चाहिँ पहिलो प्राथमिकता चाहिँ सरकारको हो। सरकारले त्यो किसिमको काम गर्नुपर्छ। सरकारले पनि त्यो किसिमको काम गर्न सकेका छैन र सरकारको जहिले पनि के भनाइरहेको छ भने यो चाहिँ एउटा अहिले ट्रान्जिसनल पिरियड हो, ट्रान्जिसनल पिरियडमा कतिपय कुरा गर्न नसकिएको अवस्था छ र सरकारले भनिरहेको छ भने त्यही ट्रान्जिसनल पिरियडको फाइदा चाहिँ राजनीतिक पार्टीहरूले नै उठाइरहेको अवस्था छ।
हो, जसले कानून बनाउँछ, जसले नीति निर्माण गर्छ र जसले भ्रष्टाचार गर्नु हुँदैन र गरेमा कारबाही गर्नुपर्छ भनिरहेका छन्, उनीहरू नै भ्रष्टाचार गर्न अग्रसर देखिन्छन्। त्यस्तै नेतृत्वको मारमा परिरहेको छ आयोग र यही दुर्दशा बोकेर आयोग चलिरहेको छ। वार्षिक उत्सव मनाइएको सोही थलो पनि एकले अर्कालाई पोस्ने र जुहारी खेल्ने राम्रो माध्यम बन्यो।
हो, आयोगले वार्षिक उत्सव मनाइरहेको स्थल नै एक हिसाबले जुहारी खेल्ने थलो जस्तो बन्यो। प्रधानमन्त्री भट्टराई, सभामुख सुभाष चन्द्र नेम्बाङ, आयोगका पदाधिकारी र सरकारवाला व्यक्तिहरू आफू आफू बीच दोषारोपण र व्यङ्ग्य गर्न थाले। आयोग नै 4-4 वर्षदेखि प्रमुख विहीन बनिरहेको अवस्थामा यस्ता किसिमका व्यङ्ग्य र दोषहरू आउनु अस्वाभाविक पनि होइन। राजनैतिक नेतृत्वले चपाइराखेको आयोगले नेपालमा दिन प्रतिदिन भ्रष्टाचार मौलाइरहँदा कतिको काम गर्न सकेको छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै किन पार्टीको झुण्ड बनिरहेको छ र किन राजनीतिक छत्र छायामा रहेका भ्रष्टाचारीहरूलाई उसले कारबाहीको कटघरामा उभ्याउन सक्दैन? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपालमा बढ्दो भ्रष्टाचार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको औचित्य केलाइरहेका छौँ।
आयोगले 21औं वार्षिकोत्सव मनाइरहँदा यो अवधिसम्ममा कतिजना भ्रष्टाचारीलाई कारवाही भयो भन्ने प्रश्न अहिले सबैको मनमा उब्जिएको छ। नेपालको सन्दर्भमा जसले भ्रष्टाचार गर्न हुन्न, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र नीति नियम कडाइका साथ लागू गराउनुपर्छ भनेर भाषण गरिरहेका छन्, उनीहरू नै भ्रष्टाचारमा लिप्त छन्। यति मात्र होइन, भ्रष्टाचारीहरूलाई मन्त्रीदेखि प्रधानमन्त्रीसम्म सबैले कोर्टको भित्री खल्तीमा राखेर हिँडिरहँदा आयोगको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। किन हरेक वर्ष आयोगमा भ्रष्टाचारको मुद्दा बढ्दैछ र आयोगले कतिजना कारवाहीको कटघरामा उभ्याउन सक्यो, यो हेर्नुस्। नेपाल अन्य कुरामा पछाडि भए पनि भ्रष्टाचारको मामिलामा भने अग्रपंक्तिमा छ। यो देशको विकास हुन नसक्नुको मुख्य कारण भ्रष्टाचार पनि हो। नेपालमा भ्रष्टाचार गर्नेहरूको सूचीमा सरकारी निकाय र राजनीतिक व्यक्तिहरू सबैभन्दा अगाडि छन्। नेपालका नेताहरू बारम्बार भ्रष्टाचार विरुद्धको भाषण दिइरहन्छन्, तर यो देशमा भ्रष्टाचार गरेरै करोडौं कमाउनेहरूले यो देशका दूर दराजका जनताको दुःख कहिले देखेनन्। करोडौं भ्रष्टाचारको आरोपमा नेता तथा उच्च तहका व्यक्तिहरू पक्राउ परिरहँदा नेपालकै जुम्लामा बस्ने व्यक्तिहरू नुन र चामलको लाइन बसिरहेका हुन्छन्। विकास निर्माणको नाममा पैसा कमाउन लाग्ने नेताहरूले गरेका भ्रष्टाचारका करतूतहरू बाहिर अझै निस्किएकै छैन। नेपालमा भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीलाई कारवाही गर्नको लागि स्थापना भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो स्थापनाको 21औं वार्षिक उत्सव मनाइरहँदा नेपालका कतिजना भ्रष्टाचारी कारवाहीको घेरामा आए भन्ने आम जनताको प्रश्न छ। जनताले तिरेको करले देशको विकास हुनुपर्ने थियो, तर विडम्बना त्यसो हुन सकेको छैन। नेपाल विकासका कुरामा भन्दा भ्रष्टाचारीको संख्यामा सधैँ अग्रपंक्तिमा आउने गरेको छ। हालैको एक तथ्याङ्क अनुसार विश्वका भ्रष्टाचार हुने 183 देशहरूमध्ये नेपाल 154औं स्थानमा छ। यसले नेपालमा व्याप्त भ्रष्ट संस्कृतिलाई प्रतिबिम्बित गरेको छ। त्यसैले नेपालमा सुरु भएका विकास निर्माणका कार्यहरू वर्षौंसम्म पनि सम्पन्न हुन सकेका छैनन्। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारका मुद्दा निकै पर्न थालेका छन्। आर्थिक वर्ष 2065-66 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जम्मा 4149वटा उजुरीहरू परेका थिए र 3303 उजुरीको फैसला भइसकेको छ भने 846 उजुरीको फैसला हुन बाँकी छ। त्यसैगरी 2066-67 को आर्थिक वर्षमा 4995 उजुरी परेका थिए, जसमध्ये 3067वटाको फैसला भइसकेको छ भने 1228वटाको फैसला हुन बाँकी छ। आर्थिक वर्ष 2067-68 मा आएर भ्रष्टाचारको उजुरी बढेर 6145 पुग्यो, जसमध्ये 3904वटा उजुरीको फैसला भइसकेको छ भने 2241वटाको टुङ्गो लागेको छैन। त्यसो त चालु आर्थिक वर्षको मंसिर मसान्तसम्म मात्रै 4681वटा भ्रष्टाचारका उजुरी परिसकेका छन्। यसरी हेर्दा नेपालमा भ्रष्टाचार घट्नुको साटो बढिरहेको छ। यसरी भ्रष्टाचार गर्नेहरूमा सरकारी निकायहरू नै बढी छन्, जसमध्ये शिक्षा, स्थानीय विकास, भूमि सुधार तथा व्यवस्थापन, स्वास्थ्य तथा जनसंख्या र गृह मन्त्रालय र ती मन्त्रालय अन्तर्गतका निकायका कर्मचारीहरूले सबैभन्दा बढी भ्रष्टाचार गरेको उजुरी अख्तियारमा परेको छ। यसरी विभिन्न सरकारी निकायका कर्मचारीहरू जसले भ्रष्टाचार जन्य कार्यमा संलग्न भई देशकै बदनाम गराइरहेका छन्, तर यो देशको नेतृत्व गर्न आउने सरकारले नेपालको यो दुरावस्था कहिल्यै देखेन। पछिल्लो सरकारको नेतृत्व गरिरहेका डाक्टर बाबुराम भट्टराईले देशको भ्रष्टाचारलाई शून्यमा झार्ने भनेर दिने गरेको भाषण पनि अब झुटा भइसकेका छन्। हो, भ्रष्टाचार नेपालमा मात्रै हुँदैन, तर देशको नेतृत्व गरेकाहरूले जनतालाई एक छाक खान नदिएर गरेको भ्रष्टाचारले जनता सधैँको अभावमा बाँच्नु परेको छ। देशका सरकारी निकायमा बसेर भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने अधिकार बोकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको काम कारवाही कतिको प्रभावकारी बन्न सकेको छ, त्यसको मूल्याङ्कन आगामी दिनहरूमा होला। तर तल्लो तहका कर्मचारीलाई मात्रै कारवाही गर्ने र यो देशको उच्च तहमा रहेर भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने हो भने आयोगप्रतिको विश्वास टुट्नेछ। हो, आयोग आफैमा सर्वेसर्वा होइन। जो भ्रष्टाचार विरोधी अभियानमा लाग्नुपर्ने हो र कडा नीति नियम बनाउनु पर्ने हो, ऊ आफै भ्रष्टाचार गर्नमा डुब्न थालेपछि कसको के लाग्छ? आयोगकै पछिल्लो तथ्याङ्क हेर्ने हो भने भ्रष्टाचार गर्नेहरूमा मन्त्री, सभासद, मन्त्रालय र त्यसमा काम गर्ने कर्मचारीहरू बढी छन्। तसर्थ नेपालमा भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण गर्नु चान्चुने चुनौती होइन।
सबैले साथमा साथ दिन सक्यो र भ्रष्टाचार विरोधी अभियानमा सँगै रहन सक्यो भने मात्रै यो केही हदसम्म न्यूनीकरण हुन सक्छ। यो क्रममा हिमालय टेलिभिजनले भ्रष्टाचार गर्नेहरूलाई कसरी कानुनी कटघरामा उभ्यायो, तर ती व्यक्तिहरूलाई के कारबाही भयो, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, भ्रष्टाचार कसैको एक्लो अभियानले रोकिने होइन, न त कागजमा कडा कानुन बनाएकै भरमा यो रोकिन सक्छ। जबसम्म देशका हरेक नागरिक सचेत हुन सक्दैन र ऊ आफै कसैलाई घुस खुवाउन अग्रसर भइरहन्छ, तबसम्म भ्रष्टाचार रोकिन सक्दै सक्दैन। तसर्थ हामी पनि घुसियाहरूको विरुद्धमा उभिएका छौँ र त्यस्ता व्यक्तिहरूलाई कारवाहीको कटघरामा उभ्याउन तल्लीन छौँ। हिमालय टेलिभिजनले कसरी भ्रष्टाचारीहरूलाई रंगे हात पक्राउ गर्यो र उनीहरू कारागारको चिसो छिडीमा कसरी दिन बिताइरहेका छन्, यो हेर्नुहोस्।
भ्रष्टाचार एउटाले रोकेर रोकिँदैन, त्यसको लागि देशको कानुन बलियो हुनुपर्छ र त्यसको कार्यान्वयन हुन सकेमा मात्रै भ्रष्टाचार रोकिन सक्छ। त्यसो त भ्रष्टाचार गर्ने मात्रै दोषी छैनन्, यहाँ घुस दिने पनि उत्तिकै दोषी छन्। देशको सुशासन र भ्रष्टाचार शून्य देश बनाउनको लागि हरेक नागरिकको पनि उत्तिकै जिम्मेवारी हुन्छ। त्यही उद्देश्य अनुरूप हिमालय टेलिभिजनले भ्रष्टाचारीलाई कानुनी कठघरामा ल्याउन स्टिङ अपरेसन गरेको थियो। पुस 29 गते विशेष सूचनाको आधारमा हामीले सडक डिभिजन कार्यालय दमौलीका 4 जना कर्मचारीलाई काठमाडौँको नागढुङ्गाबाट रंगे हात पक्राउ गरेका थियौं। देशको विकास गर्न सडक निर्माणमा गएका यी कर्मचारीहरूले जनतालाई मात्रै ठगेनन्, देशलाई नै चुसेर आएका थिए। सडक डिभिजन कार्यालय दमौलीका इन्जिनियर अविनाश दास मुल्मी, अर्का इन्जिनियर अमरेन्द्र कर्ण, अपरेटर गौरी बहादुर थापालाई घुस लिएर आउँदै गर्दा हिमालय टेलिभिजनको टोली र प्रहरीले काठमाडौँको नागढुङ्गाबाट नियन्त्रणमा लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाएको थियो।
अब यस्तो अपराध गर्नु हुँदैन भनेर
अपराध गर्नु हुँदैन। आफूले अपराध गरेको महसुस भयो तपाईँलाई?
भयो, अपमानित भयो,
भयो है, अपमानित भयो, अपराध गरे जस्तो फिल भयो।
फिल भयो।
यसरी घुस खानेहरूलाई के गर्ने? घुस लिने र दिने दुवै अपराधी हुन् भनिन्छ। अब घुस लिनु भएको रहेछ, के गर्ने त?
अब एकचोटिलाई माफ गर्ने, अर्कोचोटिदेखि गर्नु हुन्न भन्ने कुरा भन्छु म।
अर्कोचोटिदेखि यस्तो गरिँदैन, एकचोटिलाई चाहिँ माफी पाउनु पर्यो।
माफी।
यति बेला ती भ्रष्ट कर्मचारीहरू कानुनी कारबाहीमा परेका छन्।
दुईजना इन्जिनियर, एकजना कर्ण, एउटा अविनाश दास मुल्मीलाई भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गऱ्यौँ। मुल्मीलाई 1,79,000 बिगो मागदाबी गरेर लिएर गएका थियौँ, तर अदालतले जति जति पैसा उसँग चाहिँ भेटिएको थियो त्यो बेला त्यति नै पैसाको बिगो त्यति नै धरोटी मागेर उहाँलाई चाहिँ तारिकमा छोडिदियो। र अर्को कर्णको चाहिँ 1,50,000 चाहिँ बिगो र बिगो बमोजिमको जरिवाना र सजाय माग दाबी गरेर हामीले मुद्दा दायर गऱ्यौँ। र त्यसपछि त्यहाँ त्यो जुन ठेकदार पनि पछि आयो नवराज ढकाल, र उसलाई पनि हामीले चाहिँ ती दुईजनालाई दिएको पैसा बराबरको बिगो र बिगो बमोजिमको जरिवाना सहितको हामीले चाहिँ मुद्दा दायर गऱ्यौँ। अब एकजना जुन इन्जिनियर थियो उसको हातमा कुनै पैसा पनि भेटिएको थिएन, उसलाई हामीले छोड्यौँ। र चाहिँ अब त्यो जुन आभा अपरेटरको हकमा चाहिँ उसँग चाहिँ उसको ब्याङ्क स्टेटमेन्टले उसले 3 महिना पहिले तलब लिएको भन्ने चाहिँ पुष्टि भएको हुनाले उसलाई छोडियो।
यी भ्रष्ट कर्मचारीलाई आयोगले भ्रष्टाचारको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। अब विशेष अदालतले नै यी भ्रष्टाचारीहरूलाई कानुन बमोजिम कारबाही तोक्नेछ।
यो प्रक्रिया अब अदालतमा मुद्दा दायर भएपछि उहाँहरू अहिले निलम्बनमा हुनुहुन्छ, उहाँहरू इन्जिनियरहरू निलम्बनमा हुनुहुन्छ र अदालतले चाहिँ अब यसलाई छानबिन गरेर भ्रष्टाचार भएपछि उसले फैसला गर्छ। अदालतले यो विषय अदालतले भ्रष्टाचार सम्बन्धमा चाहिँ फैसला गर्ने काम विशेष अदालतको हो।
हो, यस्ता भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउन हामीले स्टिङ अपरेसन गरेका थियौं। यस्ता भ्रष्टाचारीलाई निस्तेज पार्न अब हरेक नागरिक सचेत र सजग हुनु आवश्यक देखिन्छ। यी केही व्यक्तिलाई त हाम्रो क्यामेराले फेला पार्यो र पर्दा अगाडि ल्यायो, तर यस्ता अन्य भ्रष्ट कर्मचारीहरूले यो देशलाई यसरी नै ध्वस्त बनाइरहेका छन्। ती हरेकलाई यसरी नै पर्दा बाहिर ल्याउन हरेक नागरिक अब तयार हुनुपर्छ।
सरकारी कर्मचारीबाट हुने गरेको घुसखोरी नै यो देशको भ्रष्टाचारको मुख्य जरो हो। त्यसो त तपाई हामी जनताले पनि त्यस्ता घुसिया कर्मचारीलाई संरक्षण दिइरहेका छौं। सरकारी निकायमा बसेर नागरिकलाई सेवा दिनु यस्ता कर्मचारीहरूको कर्तव्य हो, तर यिनैलाई घुस दिएर हामीले भ्रष्टाचार तन्त्रलाई प्रश्रय दिइरहेका छौं। हिमालय टेलिभिजनले गरेको स्ट्रिङ अपरेसन सूचनाकै आधारमा सम्भव भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक कार्यक्रमको र्यालीमा सहभागी भएर मात्रै भ्रष्टाचार घट्ने छैन। हरेक नागरिकले भ्रष्टाचारीलाई निस्तेज पार्नुपर्छ भने अख्तियारले हरेक भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउन सके मात्रै यो देश भ्रष्टाचार मुक्त देश हुनेछ।
पक्कै पनि अनियमितता र भ्रष्टाचार रोक्नका लागि सबैले आफ्नो क्षेत्रबाट सक्दो प्रयास गर्नैपर्छ। यसरी भ्रष्टाचार बढ्दै जाने हो भने कुनै दिन नेपाल ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गर्ने भ्रष्टाचारीको सूचीमा एक नम्बरमा नआउला भन्न सकिँदैन। उसै त विकास हुन नसकेको देश, त्यहीमाथि विकासका हरेक क्षेत्रमा भ्रष्टाचारीहरू मौलाइरहने हो भने अबको 10 वर्षमा देशको हालत के होला? तसर्थ हामी भन्छौं, सक्छौ भ्रष्टाचार विरुद्धको अभियानमा लाग, सक्दैनौ कसैलाई घुस नखुवाऊ र भ्रष्टाचार गर्नमा अभिप्रेरित नगर। आजलाई यति भन्छौं। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राईम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा मेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन्छौं। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.